हेटौंडा काठमाडौँ रोपवेलाई सरकारले 2058 सालमा खारेज गरेको थियो। जीर्ण रोपवेका कारण तार चुँडिएर बस्तीका बासिन्दाहरू घाइते हुन सक्ने खतरा बढेको छ। अर्कोतिर क्यारियर खसेर मृत्यु नै हुन सक्ने जोखिम छ।
लत्ता कपडा खसी बोका होइन, झोला डाक बोक्थ्यो मान्छे त तीको स्टाफ हामी पनि हिँड्यौँ। डिप्टीको ढाक्सीबाट डिप्टीसम्म नि गयो क्यालो चढेर। त्यहाँ म काम गर्दाखेरि धेरै चोरी भयो, के अरे कोही खस्ने कोही बिचबिचमा चोरी भएर चाहिँ नि संस्थालाई चाहिँ नि घाटा परेर चाहिँ नि बन्द भएको। एकपल्ट चाहिँ नि अमेरिका नै आएको बनाउनु भनेर त्यहाँबाट नेपाल सरकारले के गर्छ थाहा भएन।
रोपवेको एउटा डब्बाले हेटौडाबाट काठमाडौँ जाँदा 550 किलो र काठमाडौँबाट हेटौडा आउँदा 275 किलो बोक्ने गरेको थियो। हेटौडाबाट मुगलिन हुँदै काठमाडौँ दुईवटा ट्रक आवत जावत गर्न करिब 200 लिटर इन्धन आवश्यक पर्छ भने यसको विकल्पमा 6 घण्टा मात्रै रोपवे सञ्चालन हुँदा 1200 लिटर इन्धन बचत हुने निजी क्षेत्रको भनाइ छ।
जुन निजी क्षेत्रले जुन हिजोको दिनमा नेपाल सरकार भनौँ अहिले हिजोको 2056 सालमा रोपवे चाहिँ सञ्चालन बन्द भएको अवस्था थियो। हेटौंडा काठमाडौँ रोपवे जुन थियो त्यसले सहज रूपमा चाहिँ के भन्दा सामानहरू ढुवानी गर्न सक्थ्यो। त्यसले चाहिँ के भन्दाखेरि हामीलाई सजिलो र केही सस्तो पर्न जाने गर्थ्यो र अहिले त्यो किसिमको ऊ चाहिँ यत्रो समयसम्म बन्द हुँदा पनि त्यतापट्टि ध्यान गएको अवस्थाहरू छैन। त्यसकारणले सस्तो सुलभ कसरी त्यो बेलामा सोच्न सक्थ्यो भनेदेखि अब अहिले सरकारले किन सोच्ने कुराहरू गर्न सक्दैन त्यतातर्फ।
भैँसे जुरीखेतसम्मको सानो र ठुलो गरेर करिब 6000 मिटर लामो रोपवेको तार चोरी भइसकेको छ भने सयौं ठाउँमा रोपवेको जग्गा अतिक्रमण गरेर स्थानीयले घर निर्माण र खेतीपाती गरिरहेका छन्।
धेरै ठाउँमा नाप्न देखिँदैन, देखेको ठाउँ पनि भएको छैन। कति ठाउँमा त अहिले फलामे पुलहरू चाहिँ अरू उनीहरूले चाहिँ व्यक्तिगत प्रयोगको लागि अब के के बनाउन हो त्यो काटेर फलामको टावरको फलाम काटेर व्यक्तिगत प्रयोग गरिरहेको देखिन्छ र यो चाहिँ बेवारिसी नै छ भन्नुपर्छ। यसले चाहिँ सरकारले चाहिँ यसमा चाहिँ ध्यान दिँदाखेरि यो सदुपयोग हुने थियो, सरकारी सम्पत्ति यसमा सदुपयोग हुने थियो भन्ने मैले चाहिँ आशा गरेको।
हेटौडामा रहेको रोपवेको जग्गामा अहिले सरकारी कार्यालय र सुमो काउन्टर बसेका छन्। रोपवेको विकासमा सरकार लागे ढुवानी सस्तो हुने थियो कि? पुष्पराज अधिकारी, मकवानपुर।